विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार। आज हामी क्लाइमेट कन्सर्नको चौथो श्रृङ्खला लिएर आएका छौं र आज हामी जलवायु परिवर्तनले हाम्रो स्वास्थ्यमा पारेको असर र त्यसका समाधानमा देखिएका चुनौतीका बारेमा चर्चा गर्नेछौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। नेपालमा गरिएका विभिन्न अध्ययनले जलवायु परिवर्तन तीव्र गतिमा भइरहेको देखाउँछ। त्यसको प्रत्यक्ष असर हाम्रो मौसमी प्रणालीले भोगिरहेको छ। गर्मीको समयमा अत्याधिक तापक्रम बढ्ने र जाडो महिनामा अत्याधिक चिसो हुनाले नेपालको समग्र तापक्रममा असर गरेको छ। अझ गम्भीर विषय त यो छ कि हिमाली र पहाडी भेगमा तापक्रम बढ्ने क्रम तराई र भित्री मधेसका तुलनामा बढी छ। जलवायुजन्य तापमान वृद्धिका कारण छोटो समयमा धेरै वर्षा, लामो खडेरी, अत्याधिक बाढी, हिमताल विस्फोटन, धेरै दिनसम्म कुहिरो लाग्ने, ताप लहर, शीतलहर, पानीका स्रोतहरू सुक्ने, नयाँ र कडा रोगको प्रकोपमा वृद्धि हुनुका साथै रोगको प्रकोप फैलने, वन डढेलो लाग्ने जस्ता नकारात्मक असरहरू उत्पन्न हुन सक्नेछन्। यी घटनाहरूले चोटपटक, विस्थापन र स्वास्थ्य सेवाहरूको पहुँचमा बाधा पुर्याउन सक्छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्सरकारी मञ्च आईपीसीका अनुसार मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका लामो समयावधिमा जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तनले असर पार्ने प्रमुख तथा महत्वपूर्ण क्षेत्रहरूमध्ये स्वास्थ्य पनि एक हो। केही वर्ष यता जलवायु परिवर्तनले मानव स्वास्थ्यमा पारेको असरबारे धेरै चर्चा हुने गरेको छ। यस्ता रोगहरूको वृद्धि हुनुमा कीटजन्य पदार्थको बढ्दो प्रयोग, तापक्रममा घटबढ, जनसंख्या वृद्धि, खुला सिमाना, गृह तथा बाह्य युद्ध आदि कारणहरूबीच महत्वपूर्ण सम्बन्ध रहेको देखाएको छ। उदाहरणका लागि उच्च भूभागमा नपाइएका रोगहरू पनि मुख्यतः तापक्रम वृद्धिसँगै अहिले सहजै देखिन थालेका छन्। औलो, डेंगी जस्ता रोगहरू सार्ने लामखुट्टे तथा भुसुनाहरू तापक्रम वृद्धिसँगै तराईबाट पहाडी जिल्लामा सर्दै गएको र प्रकोपको रूपमा देखिएको छ। यो प्रवृत्ति नेपालमा मात्र नभएर हिन्दुकुश पर्वतीय क्षेत्रमा अवस्थित भारत, भुटान, बंगलादेश, चीन, पाकिस्तान, अफगानिस्तान र म्यानमारमा समेत देखिँदै आएको विभिन्न सञ्चार माध्यमले सम्प्रेषण गरेका समाचारहरूमा उल्लेख छन्। जलवायु र जनस्वास्थ्य बीच कस्तो सम्बन्ध छ? जानकारी सहित साथी विष्णु खनाल।
जलवायु र स्वास्थ्य बीचको सम्बन्ध जटिल र बहुआयामिक छ। यसले मानव स्वास्थ्यमा विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष माध्यमले महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। जलवायु परिवर्तन, बाढी र गर्मीको लहर जस्ता चरम मौसमी घटनाहरूद्वारा सिर्जित विभिन्न संयन्त्रहरूले स्वास्थ्यमा जोखिम खडा गर्दछ। तापक्रमको ढाँचामा हुने परिवर्तनले स्वास्थ्यलाई प्रत्यक्ष असर गर्न सक्छ। उदाहरणका लागि गर्मीको लहरहरूले थकान, हिट स्ट्रोक, हृदयघात निम्त्याउने, मृगौला वा फोक्सोको रोग जस्ता विद्यमान चिकित्सा अवस्थाहरू बिग्रन सक्छ। अर्कोतर्फ अत्याधिक चिसोले हाइपोथर्मिया, फ्रस्टबाइट, थकान, भ्रम, अत्याधिक काप्ने जस्ता स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। वायु गुणस्तर सूचाङ्क एक्युआईले सन् 2022मा गरेको एक अध्ययन अनुसार 131 देशहरूमध्ये नेपाल सबैभन्दा प्रदूषित देशको सूचीमा 16औं स्थानमा थियो। खराब वायु गुणस्तर, विशेष गरी कण र ओजन जस्ता प्रदूषकहरूको स्तर बढेको कारणले श्वास प्रश्वास र हृदय रोगसँग सम्बन्धित छ। मुलुककै राजधानी काठमाडौँ वायु प्रदूषणको उच्च चपेटामा छ। त्यस्तै लामखुट्टे, भुसुना, टिक्स र उपियाहरूको टोकाइबाट मानिस र अन्य जनावरहरूमा सरुवा रोगको संक्रमण बढ्छ। यी भेक्टरहरूको भौगोलिक दायरा विस्तार हुँदा मलेरिया, डेङ्गु, ज्वरो र लाइम रोग जस्ता रोगहरू फैलन सक्छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले पनि डेङ्गीको जोखिम पछिल्लो वर्ष बढ्दै गएको र यसमा जलवायु परिवर्तन आंशिक रूपमा कारण रहेको उल्लेख गरेको छ। लामखुट्टेबाट सर्ने डेङ्गीबाट सन् 2023मा 50 लाखभन्दा धेरै मानिस संक्रमित भएका र 50,000 जनाभन्दा धेरैले ज्यान गुमाएका डब्ल्युएचओले जनाएको छ। त्यति मात्र होइन, मौसमी प्रकोपले बाली उत्पादन र पौष्टिक खानाको उपलब्धतालाई असर गर्न सक्छ, जसले कुपोषण र सम्बन्धित स्वास्थ्य समस्याहरू निम्त्याउँछ। बाढी र भारी वर्षाले पानीका स्रोतहरू दूषित गर्न सक्छ, जसले गर्दा हैजा, झाडा पखाला जस्ता पानीजन्य रोगहरू फैलन्छन्।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
जलवायु परिवर्तनले मानव स्वास्थ्यका लागि आधारभूत खतरा प्रस्तुत गरेको छ। यसले भौतिक वातावरणका साथै प्राकृतिक र मानवीय प्रणालीका सबै पक्षहरूलाई असर गर्छ। यसैले यो एक खतराको गुणक हो। मौसमी र जलवायु जोखिमहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वास्थ्यलाई असर गर्छ। मृत्युको जोखिम बढाई नसर्ने एवं संक्रामक रोगहरूको उदय र फैलावट र स्वास्थ्य आपतकालहरू निम्त्याउँछ। जलवायु परिवर्तनले हाम्रो स्वास्थ्य कार्यबल र पूर्वाधारमा पनि असर गरिरहेको छ। अझ मौलिक रूपमा भन्नुपर्दा बढ्दो तनावहरू जस्तै तापमान र वर्षाको ढाँचा, खडेरी, बाढी र बढ्दो समुद्री सतहले शारीरिक र मानसिक स्वास्थ्यको वातावरणीय र सामाजिक निर्धारकहरूलाई ह्रास गर्छ। स्वच्छ हावा, पानी र माटोदेखि लिएर खाद्य प्रणाली र जीविकोपार्जनसम्मका सबै पक्षहरू जलवायु परिवर्तनबाट प्रभावित हुन्छन्। जलवायु परिवर्तनलाई सम्बोधन गर्न थप ढिलाइले स्वास्थ्य जोखिमहरू बढाउनेछ, विश्वव्यापी स्वास्थ्यमा दशकौंको सुधारलाई कमजोर बनाउनेछ र सबैका लागि स्वास्थ्यको मानवाधिकार सुनिश्चित गर्ने हाम्रो सामूहिक प्रतिबद्धतालाई उल्लङ्घन गर्नेछ। यस्तो स्थितिको खोज तथा अनुसन्धान गर्न किन चुनौती देखिएका छन् त? यसबारे छोटकरीमा चर्चा गरौं। साथमा फेरि विष्णु खनाल।
हामीले अघि मात्रै चर्चा गरिसकेका छौँ कि जलवायु परिवर्तनले मानव स्वास्थ्यमा पर्ने असर बहुआयामिक हुन्छन्। रोग सार्ने मात्र नभई जलवायु परिवर्तनले अन्य समस्या पनि निम्त्याउँछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जलवायु परिवर्तनका कारण विश्वभर सन् 2030 देखि 2050 सम्म कुपोषण, मलेरिया, झाडाबान्ता र गर्मीका कारण थप 2,50,000 मानिसको मृत्यु हुनेछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जलवायु परिवर्तनका कारण विश्वभर सन् 2030 देखि 2050 सम्म कुपोषण, मलेरिया, झाडाबान्ता र गर्मीका कारण थप 2,50,000 मानिसको मृत्यु हुनेछ। यस्ता समस्याले स्वास्थ्य क्षेत्रमा पार्ने क्षतिको लागत 2030 सम्म अन्दाजी 2 देखि 4 अर्ब अमेरिकी डलर हुनेछ। कमजोर स्वास्थ्य संरचना रहेको नेपाल जस्ता अल्प विकसित मुलुकहरू भुटान, बङ्गलादेश, चीन, पाकिस्तान, अफगानिस्तान र म्यानमारमा यसको क्षति अझ बढी हुने देखिन्छ। त्यति मात्र होइन, प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो, डढेलो, भुइँचालो, ज्वालामुखी आदि र युद्धले मानसिक स्वास्थ्यमा चुनौतीहरू थपिएका छन्। विस्थापनको तनाव, सम्पत्तिको हानि र समुदायमा पर्ने असरले चिन्ता, डिप्रेसन, डर र अन्य मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। जलवायु परिवर्तनले स्रोतको अभाव र बसाइसराईमा योगदान पुर्याउँदा यसले विद्यमान सामाजिक र राजनीतिक तनावलाई प्रश्रय मिल्छ। अकस्मात आउने प्रकोपले वृद्धहरू, महिला र बच्चाहरूमा बढी असर पर्नेछ। अझ बालबालिकाहरूमा पर्ने दीर्घकालीन प्रभावको बारेमा हामी चिन्तित हुन जरुरी छ। धेरै वर्षको अन्तरालमा आउने यस्ता प्रकोपहरूसँग जुझ्न हाम्रा भौतिक संरचनाहरू, मानवीय व्यवहार र अभ्यास पनि अपर्याप्त हुने देखिन्छ।
नेपाल जस्तो विकासोन्मुख र पर्वतीय भूभाग बढी भएको मुलुकमा जलवायु परिवर्तन र स्वास्थ्य सम्बन्धी खोज तथा अनुसन्धान गर्न विभिन्न चुनौती देखिएका छन्, जस्तै तालिम प्राप्त जनशक्तिको कमी, कमजोर आर्थिक अवस्था, तथ्याङ्कको अभाव, शिक्षाको अभाव आदि। जल तथा मौसम विज्ञान विभागका अनुसार विगत 45 वर्षमा नेपालमा अधिकतम तापक्रम 2.5 डिग्री सेल्सियस अर्थात् प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसको अनुपातले बढिरहेको छ। नेपाल लगायत अन्य पर्वतीय देश र क्षेत्रमा पनि लगभग यही अनुपातमा तापक्रम वृद्धि भएको अध्ययनले देखाएको छ। जलवायु परिवर्तनका असरहरूलाई 3 दशकको औसत तापक्रम र वर्षामा वृद्धि तथा अत्याधिक मौसमी फेरबदलका रूपमा देख्न सकिन्छ। यस्तै असरहरू शताब्दीको अन्त्यसम्म पनि हुने अनुमान गरिएको छ। यस्ता परिवर्तनले प्रत्यक्ष रूपमा मानवीय स्वास्थ्यमा वा अप्रत्यक्ष रूपमा रोग सार्ने कारकहरूमा र समग्र स्वास्थ्य स्थितिमा विचलन ल्याउन सक्छन्। यो शताब्दीको अन्त्यतिर हिमाली क्षेत्रमा तापक्रम 2.5 देखि 5.5 डिग्री सेल्सियससम्म बढ्ने विश्वव्यापी मौसम मोडलले पनि देखाएको छ। हामी कार्यक्रमको अन्त्यतिर छौं र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। जलवायु परिवर्तनबाट सबै व्यक्ति वा समुदाय प्रभावित भइरहेका हुन्छन्, तर सबै उत्तिकै वा समान रूपमा प्रभावित हुँदैनन् भन्ने कुरा भौगोलिक अवस्था, स्वास्थ्य प्रणालीप्रतिको पूर्व तयारी र तत्परता, स्वास्थ्य अवस्था, उमेर, सामाजिक वर्ग आदि जस्ता पक्षहरूले जनाउँछ।
जलवायु परिवर्तनले हामीले सास फेर्ने हावा, हामीले पिउने पानी, हामीले खाने खाना र हामीलाई आश्रय प्रदान गर्ने ठाउँहरूलाई पनि असर गर्छ। यसले रोगहरूको फैलावटलाई प्रेरित गरी मानिसहरूको स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ। तसर्थ जलवायु परिवर्तनले निकट भविष्यमा निम्त्याउने स्वास्थ्य समस्यासँग जुझ्न हाम्रो अनुकूलन क्षमता बढाउनुका साथै जलवायु प्रतिरोधी स्वास्थ्य प्रणालीलाई पनि बलियो तुल्याउनुपर्छ। क्लाइमेट कन्सर्नको चौथो प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न, कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।